नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ अपोजिट वर्ड इन इङ्ग्लिस, जुन नेपाली अर्थसहित सिक्न गइरहेका छौँ, अर्थात् अङ्ग्रेजीमा विपरीतार्थक शब्द, अर्थात् उल्टो अर्थ लाग्ने अङ्ग्रेजी शब्द, इङ्ग्लिस वर्डहरू आजको क्लासमा हामी सिक्न गइरहेका छौँ। तपाईँ इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि र इङ्ग्लिस राम्रोसँग पढ्नका लागि अपोजिट वर्ड मिनिङ पनि जान्न जरुरी छ। जति धेरै तपाईँ अपोजिट वर्ड मिनिङहरू जान्नुहुनेछ, त्यति नै तपाईँलाई अङ्ग्रेजी बोल्नका लागि, अङ्ग्रेजी बुझ्नका लागि सहज हुनेछ। सो आजको क्लासमा पनि हामी त्यस्ता अपोजिट वर्ड मिनिङहरू हामी सिक्न गइरहेका छौँ, जुन हामी दैनिक रूपमा जो कसैसँग पनि अङ्ग्रेजीमा कुराकानी गर्दाखेरि बोलिने इङ्ग्लिस अपोजिट वर्ड मिनिङहरू सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Big, big भनेको ठुलो, स्मल भनेको सानो। बिग, स्मल, बिग, स्मल, ठुलो, सानो। हट, हट भनेको तातो, कोल्ड भनेको चिसो। हटको अपोजिट के हुन्छ? कोल्ड। तातो, चिसो, हट, कोल्ड। डे, डेको अपोजिट वर्ड हुन्छ नाइट। डे भनेको दिन, नाइट भनेको रात। दिन, रात, डे अनि नाइट। फास्ट, फास्टको अपोजिट वर्ड हुन्छ स्लो। फास्ट भनेको छिटो, स्लो भनेको बिस्तारै। सो फास्ट, स्लो, छिटो, बिस्तारै। लाइट, लाइटको अपोजिट वर्ड हुन्छ डार्क। लाइट भनेको उज्यालो, डार्क भनेको अँध्यारो। लाइट, डार्क, उज्यालो, अँध्यारो। ह्याप्पी, ह्याप्पीको अपोजिट वर्ड हुन्छ स्याड। ह्याप्पी, स्याड। ह्याप्पी भनेको खुसी, स्याड भनेको दुखी। ह्याप्पी, स्याड, खुसी, दुखी। ओल्ड, ओल्डको अपोजिट वर्ड हुन्छ के हुन्छ त? यङ। ओल्ड भनेको बुढो, यङ भनेको जवान। ओल्ड, यङ, बुढो, जवान। हार्ड, हार्डको अपोजिट वर्ड हुन्छ सफ्ट। हार्ड, सफ्ट। हार्ड भनेको कठोर, सफ्ट भनेको नरम। हार्ड, सफ्ट, कठोर, नरम। अप, अपको अपोजिट वर्ड हुन्छ डाउन। अप भनेको माथि, डाउन भनेको तल। अप, डाउन, माथि, तल। इन, इनको अपोजिट वर्ड हुन्छ आउट। इन भनेको भित्र, आउट भनेको बाहिर। इन, आउट, भित्र, बाहिर। गुड, गुडको अपोजिट वर्ड हुन्छ ब्याड। गुड, ब्याड। गुड भनेको राम्रो, ब्याड भनेको नराम्रो। गुड, ब्याड, राम्रो, नराम्रो। नियर, नियरको अपोजिट वर्ड हुन्छ फार। नियर, फार। नियर भनेको नजिक, फार भनेको टाढा। नियर, फार, नजिक, टाढा। स्ट्रङ, स्ट्रङको अपोजिट वर्ड हुन्छ विक। स्ट्रङ भनेको बलियो, विक भनेको कमजोर। स्ट्रङ, विक, बलियो, कमजोर। क्लिन, क्लिन भनेको, क्लिनको अपोजिट वर्ड हुन्छ डर्टी। क्लिन भनेको सफा, डर्टी भनेको फोहोर। क्लिन, डर्टी, सफा, फोहोर। टल, टलको अपोजिट वर्ड हुन्छ सर्ट। टल भनेको उच्च, उच्च अथवा अग्लो, सर्ट भनेको होचो। टल, सर्ट, अग्लो, होचो। राइट, राइटको अपोजिट वर्ड हुन्छ रङ। राइट भनेको सही, रङ भनेको गलत। राइट, रङ, सही, गलत। लभ, लभको अपोजिट वर्ड हुन्छ हेट। लभ भनेको माया, हेट भनेको घृणा। लभ, हेट, माया, घृणा। अलाइभ, अलाइभ भनेको बाँचेको, अलाइभको अपोजिट वर्ड हुन्छ डेड। अलाइभ, डेड, बाँचेको, मरेको। बाई, बाईको अपोजिट वर्ड हुन्छ सेल। बाई भनेको किन्नु, सेल भनेको बेच्नु। बाई, सेल, किन्नु, बेच्नु। मेल, मेलको अपोजिट वर्ड हुन्छ फिमेल। मेल भनेको पुरुष, फिमेल भनेको महिला। मेल, फिमेल, पुरुष, महिला। रिच, रिचको अपोजिट वर्ड हुन्छ पुअर। रिच भनेको धनी, पुअर भनेको गरिब। रिच, पुअर, धनी, गरिब। इम्पिटी, इम्पिटीको अपोजिट वर्ड हुन्छ फुल। इम्पिटी, फुल। इम्पिटी भनेको खाली, फुल भनेको भरिएको। इम्पिटी, फुल, खाली, भरिएको। विन, विनको अपोजिट वर्ड हुन्छ लस। विन, लस। विन भनेको जित्नु, लस भनेको हार्नु। विन, लस, जित्नु, हार्नु। इनसाइड, इनसाइडको अपोजिट वर्ड हुन्छ आउटसाइड। इनसाइड भनेको भित्र, आउटसाइड भनेको बाहिर। इनसाइड, आउटसाइड, भित्र, बाहिर। बिगिन, बिगिनको अपोजिट वर्ड हुन्छ इन्ड। बिगिन भनेको सुरु, इन्ड भनेको अन्त्य। बिगिन, इन्ड, सुरु, अन्त्य। अर्ली, अर्लीको अपोजिट वर्ड हुन्छ लेट। अर्ली भनेको चाँडो, लेट भनेको ढिला। अर्ली, लेट, चाँडो, ढिलो। ओपन, ओपनको अपोजिट वर्ड हुन्छ क्लोज। ओपन, क्लोज। ओपन भनेको खोल्नु, क्लोज भनेको बन्द गर्नु। ओपन, क्लोज, खोल्नु, बन्द गर्नु। स्विट, स्विटको अपोजिट वर्ड हुन्छ बिटर। स्विट भनेको मिठो, बिटर भनेको तितो। स्विट, बिटर, मिठो, तितो। पुस, पुसको अपोजिट वर्ड हुन्छ पुल। पुस भनेको थिच्नु अथवा धकेल्नु, पुल भनेको तान्नु। पुस, पुल, धकेल्नु, तान्नु। ड्राई, ड्राईको अपोजिट वर्ड हुन्छ वेट। ड्राई भनेको सुक्खा, वेट भनेको भिजेको। ड्राई, वेट, सुक्खा, भिजेको। थिक, थिकको अपोजिट वर्ड हुन्छ थिन। थिक भनेको बाक्लो, थिन भनेको पातलो। थिक, थिन, बाक्लो, पातलो। ओल्ड, ओल्डको अपोजिट वर्ड हुन्छ न्यू। ओल्ड भनेको पुरानो, न्यू भनेको नयाँ। ओल्ड, न्यू, पुरानो, नयाँ। ब्युटिफुल, ब्युटिफुल भनेको सुन्दर। ब्युटिफुलको अपोजिट वर्ड हुन्छ अग्ली। ब्युटिफुल, अग्ली। ब्युटिफुल भनेको सुन्दर, अग्ली भनेको कुरूप, नराम्री। ब्युटिफुल, अग्ली, सुन्दर, नराम्री। फ्रेन्ड, फ्रेन्डको अपोजिट वर्ड हुन्छ इनिमी। फ्रेन्ड भनेको साथी, इनिमी भनेको शत्रु। फ्रेन्ड, इनिमी, साथी, शत्रु। हेभी, हेभीको अपोजिट वर्ड हुन्छ लाइट। हेभी भनेको गाह्रो, लाइट भनेको हलुका। हेभी भनेको के हो त? गरुङ्गो। हेभी, लाइट, गरुङ्गो, हलुका। गिभ, गिभको अपोजिट वर्ड हुन्छ टेक। गिभ भनेको दिनु, टेक भनेको लिनु। गिभ, टेक, दिनु, लिनु। ट्रुथ, ट्रुथको अपोजिट वर्ड हुन्छ लाई। ट्रुथको अपोजिट वर्ड के हुन्छ त? लाई। ट्रुथ भनेको सत्य, लाई भनेको झुट। ट्रुथ, लाई, सत्य, झुट। स्विट, स्विटको अपोजिट वर्ड हुन्छ सोर। स्विट भनेको मिठो, सोर भनेको अमिलो। स्विट, सोर, मिठो, अमिलो। नर्थ, नर्थको अपोजिट वर्ड हुन्छ साउथ। नर्थ भनेको उत्तर, साउथ भनेको दक्षिण। नर्थ, साउथ, उत्तर, दक्षिण। इस्ट, इस्टको अपोजिट वर्ड हुन्छ वेस्ट। इस्ट भनेको पूर्व, वेस्ट भनेको पश्चिम। इस्ट, वेस्ट, पूर्व, पश्चिम। इम्पिटी, इम्पिटी भनेको खाली। इम्पिटीको अपोजिट वर्ड हुन्छ फिल्ड। इम्पिटी, फिल्ड। इम्पिटी भनेको खाली, फिल्ड भनेको भरिएको। इम्पिटी, फिल्ड, खाली, भरिएको। लाफ, लाफको अपोजिट वर्ड हुन्छ क्राई। लाफ भनेको हाँस्नु, क्राई भनेको रुनु। लाफ, क्राई, हाँस्नु, रुनु। गेन, गेनको अपोजिट वर्ड हुन्छ लस। गेन भनेको फाइदा, लस भनेको घाटा। गेन, लस, फाइदा, घाटा। सक्सेस, सक्सेसको अपोजिट वर्ड हुन्छ फेलर। सक्सेस, फेलर। सक्सेस भनेको सफलता, फेलर भनेको असफलता। सक्सेस, फेलर, सफलता, असफलता। स्ट्रङ, स्ट्रङको अपोजिट वर्ड हुन्छ विक। स्ट्रङ भनेको बलियो, विक भनेको कमजोर। स्ट्रङ, विक, बलियो, कमजोर। अग्री, अग्रीको अपोजिट वर्ड हुन्छ डिसअग्री। अग्री भनेको सहमत, डिसअग्री भनेको असहमत। अग्री, डिसअग्री, सहमत, असहमत। प्रेजेन्ट, प्रेजेन्टको अपोजिट वर्ड हुन्छ एब्सेन्ट। प्रेजेन्ट भनेको हाजिरी, हाजिर हुनु अथवा उपस्थित हुनु, एब्सेन्ट भनेको अनुपस्थिति। प्रेजेन्ट, एब्सेन्ट, उपस्थिति, अनुपस्थिति। सेफ, सेफको अपोजिट वर्ड हुन्छ डेन्जरस। सेफ भनेको सुरक्षित, डेन्जरस भनेको खतरनाक। सेफ, डेन्जरस, सुरक्षित, खतरनाक। युजफुल, युजफुलको अपोजिट वर्ड हुन्छ युजलेस। युजफुल भनेको उपयोगी, युजलेस भनेको निरर्थक अथवा प्रयोगविहीन। युजफुल, युजलेस, उपयोगी, अनुपयोगी। स्टार्ट, स्टार्टको अपोजिट वर्ड हुन्छ स्टप। स्टार्ट भनेको सुरु गर्नु, स्टप भनेको रोक्नु। सो स्टार्ट, स्टप, सुरु गर्नु, रोक्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.